आज म हजुरहरूलाई लिएर जाँदैछु काभ्रेको कालिन्चोक भन्ने गाउँ, जुन गाउँ चाहिँ काठमाडौँबाट मात्र 65 किलोमिटरमा रहेको छ। हामी चाहिँ काठमाडौँबाट धुलीखेल हुँदै भकुण्डे बेसीबाट माथि लगभग 11 किलोमिटरको अफ रोड गरेर चाहिँ हामी यो गाउँसम्म पुगेको थियौँ। हाम्रो यात्रा काठमाडौँबाट 3:30 बजे सुरु भएको थियो भने हामी लगभग 3 घन्टामा चाहिँ त्यो ठाउँको मिरमिरेमा पुगेको थियौँ। त्यो राति जाँदा चाहिँ के कस्तो छ ठाउँ हामीले मजाले हेर्न पाएनौँ, तर भोलिपल्ट बिहान हेर्दा चाहिँ यस्तो राम्रो दृश्य, यस्तो बादल माथिको गाउँ हामी पुग्न पायौँ, त्यो पनि मात्र 3 घन्टामा काठमाडौँबाट। यस्तो रमाइलो गर्दै जहाँ चाहिँ हामी नाप्सिल भाइको घरमा गएर होमस्टेमा बस्यौँ, जहाँ चाहिँ हामीले आफै पकाएर खायौँ। यो भिडियो चाहिँ हजुरहरूलाई प्रस्तुत गर्दैछु आज ट्विन स्टार भ्लगमा। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। Thank you so much, enjoy the vlog. Yo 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 baby, कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
काभ्रे।
काभ्रे। उनीहरू कहाँ पुग्यो अरे?
बनेपाबाट अगाडि बढिसक्यो।
काठमाडौँको जाडो र जाम छल्न चाहिँ हामी राइड जाँदैछौँ आज। के यो गाउँको नाम हामी थाहा छैन, हामी एकदम अनएक्सपेक्टेड राइड हिँडेछौँ।
थाहा छैन।
हामी काभ्रे जाँदैछौँ। काभ्रे, अब काभ्रे त यहीँ साँगाबाट छुन्छ, तर हामी काभ्रेको कुन पार्टसम्म जाने हाम्रो टुङ्गो छैन। Let's see हामी कहाँसम्म पुग्छौँ आज बेलुकासम्म। हाम्रो जोर्नीमा साथ दिनु होला। म र मेरो बेबी छ पछाडि, हाई गरिदेऊ। यो सो हामी निस्किँदा 3:30 बज्यो, घडीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। 3 बजेर 29 मिनट गयो। काठमाडौँबाट निस्किँदैछौँ, अझै हामी काठमाडौँभित्रै छौँ। हामी युएन पार्कको बाटो हुँदै कोटेश्वर निस्किन्छौँ भनेर बसिरहेको छौँ। बाटो त 390लाई त सलल छ, जता गए पनि नो डिस्टर्बेन्स। साथीहरू चाहिँ माथि रेस्ट ट्र्याकतिर पुग्नु भइसकेको छ, डट टेम्पलतिर। नाप्सेल, दोर्जे, काका अनि नाप्सेलको भाइ चारजना उहाँहरू सायद दुईवटा बाइकमा गयो होला, स्कुटरमा पनि गयो होला। एक्सिडेन्ट दिनै पर्दैन, आफै जान्छ। क्रुज कन्ट्रोलको फाइदा। 125मा लक गर्दैछु मैले, घटाइदिन्छु। के साह्रो जाम हो यो। आम्बो, बुढाबुढीको फर्स्ट हाइवे राइड हो क्या यसमा त। हँ यस, बुढा र बुढी first highway ride on my new bike, on our new bike भन्नु पर्ला, not my भन्नु पर्ला। वेयर एज हामी अहिले साँगा पुग्दैछौँ, अब 10 मिनटमा हामी साँगा पुग्छौँ। ठ्याक्क 4 बजेर 1 मिनट गयो, 4 मिनटमा हामी साँगा आयौँ यार। साँगाको शिवजी, मेरो बेबीको तल टाउको ठोक्यो, के छ यहाँ पछाडि। 4 बजेर 16 मिनट हामी पुग्यौँ, बनेपा बजार क्रस गऱ्यौँ। वाह, मजा आइरहेछ है। धुलीखेल प्रवेश भयो। त्यो दाउरा मोमो यहाँको फेमस। यताबाट हामी डट टेम्पल जाने बाटो हुँदै जान्छौँ। अब हाम्रो साथीभाइहरूलाई पनि उतै भेट हुन्छ होला मेबी। ओइ केही देखिनँ, केही देखिनँ यार। यो बाइक चाहिँ अलराउन्डर हो क्या, यस्तो रोडमा पनि कुदाउनु मिल्यो, अफ रोडमा पनि कुदाउनु मिल्यो, हिलोमा पनि कुदाउनु मिल्यो। This is adventurous bike, made for all kind of road चाहिँ चाहियो है। No road problem, when road no problem man. Cornering पनि दामी। I am not able to see the speed, तर डबल लोडमा होइन, यस्तो सार्प हेयर पिनहरूमा। कहाँबाट आयो यो बाइक गाडीहरू, कहाँबाट आयो? सर्टकट खोलेर रहेछ त यहाँ, किन जामै एउटा गाडी आउँदैन भन्छु त। सो यो हाइवे कुदाउनु पनि रमाइलो नै छ छुट्टै, किनकि अब पहिल्यैदेखि हामी चाहिँ रेस ट्र्याकै नभइकन हामी चाहिँ यो बाटोहरूमा चाहिँ बाइकहरू कुदाएरै हुर्केको। त्यो टाइममा अब कहाँ जाने घुम्ने भनेको एउटा डेस्टिनेसन भनेको नेपाल थोक थियो हाम्रो। फर्स्टमा कहाँ जाने त राइड भने कि हाम्रो सबैजनाको मुखमा चाहिँ नेपाल थोकको जाउँ, नेपाल थोक जाउँ, सबजना नेपाल थोक जाउँ, भकुण्डे जाउँ, त्यस्तो हुन्थ्यो। सर्ट राइड भयो भकुण्डे, अलिकति लङ भयो हामी नेपाल थोकसम्म आउने बाटो है यो। काठमाडौँ बर्दिवास जोड्ने बाटो पनि हो। शीत परेर हल्का चिप्लो रहेछ बाटो, तर we have a traction control होइन, ट्र्याक्सन कन्ट्रोल अनै छ बाइकको, त्यसले गर्दा खासै त्यस्तो फरक परिरहेको छैन। मजाले नै आफ्नै स्मुथ स्मुदी देखाउँदै आइरहेको छ। 3 र 4 गियरको मिड रेन्जमा हिँडिरहेको छु। हल्का सिधामा 4 गियरसम्म, हल्का कर्नरमा यस्तोमा 3 गियर, थ्रोटल 40-50 स्पिड, लगभग 60सम्मको स्पिडमा हामी आनन्दले क्रुज गर्दै हिँडिरहेको छौँ। भकुण्डे अब लगभग 4 किलोमिटरमा हामी भकुण्डे नै पुग्छौँ बजार। गाइजहरू पनि भकुण्डे बेसी पुग्नु भइसकेको छ। को को आएको, को को कजना के केमा आएको भनेर त्यही देखाउँछु। र हामी जान लागेको ठाउँ कहाँ हो भनेर पनि त्यही नै गएर हामी सोध्नेछौँ है त। सिउ घुस खाए जस्तो अन्नेसेसरी ठाउँमा चेकिङ
के झिल्ले खोज्यौ?
के रे,
किन लेट खोज्यो?
तिमीहरू चाहिँ छोडेर आउने अनि
कहाँ one day A 2 day 1 night only भाउजू।
Drone
Oh my God, welcome welcome भाउजू।
ओइ पुलिसले होइन, बिच बिचमा एकैचोटि एउटा ठाउँमा गएर वेट गर्ने हो क्या जहिले पनि।
कुदाइरहनु भएको तपाईँ त।
ओ काकाजी
Welcome welcome.
धन्यवाद
ल बधाई पनि छ है फेरि एकचोटि।
धन्यवाद।
सबैजना
कति कुर्दै कुर्दै आए नाप्सिलको गाउँ पुगेर थाहा हुने भयो गाउँको नाम पनि कसैले भनेनन् हामीलाई। पल्सरमा एकजना, स्कुटर एउटा, एक्सपल्स एडभेन्चर 250 एउटा अनि एडभेन्चर 390 एउटा, टोटल 5वटा बाइक। रातै पऱ्यो भकुण्डीबाट निस्किँदाखेरि खाजा साजा खाएर। सो म एक्सपल्सको सबसे मन नपर्ने भने ब्याकलाइट यस्तो डिस्टर्ब गर्छ नि, पुरै राइडै डिस्टर्ब हानिदिन्छ। सो हाम्रो अगाडि चाहिँ नाप्सिल छ, पल्सरमा उसको ड्याडीको पल्सरमा आएछ, गाउँ लाँदैछ। आज सायद राति चाहिँ अब केही देखिन्न होइन, अँध्यारो अँध्यारोमा पुगिन्छ हामी। दामी भ्यू हेर्नुपर्छ आज राति, रमाइलो गर्ने, के के गर्ने, बार्बिक्यू गर्ने सबै खिच्छु म, केही छुटाउँदिनँ। नेपाल थोक 25 किलोमिटर रहेछ।
हो भन्छ
कालिन्चोकै भन्छ अरे, हो र? होइन होला,
होइन भने म जन्मिएको गाउँ तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
कसलाई भने? ए भनेपछि यता नि कालिन्चोक छ। हो, हामी फर्स्ट टाइम एउटा राइड यहीँसम्म आएको, यहाँबाट फर्किँदा चाहिँ हामीलाई पुलिसले एकदम त्यो हेरेस गरेको भकुण्डेमा रोकेर। हामी 30-40वटा बाइक आएको थियो यो ठाउँमा आएर, अनि यहाँको मान्छेहरूले चाहिँ गुन्डाहरू आयो काठमाडौँबाट बाइकमा भनेर भन्दैछ। त्यो भएर अनि पुलिसहरूले रोकेर हामीलाई त आम्मामा कारवाही गरेर गाली गरे अरे, एक एक चेक गरेको, जुत्ता सुत्ता सब खोलेर चेक गराएर। यही खोला हो, यो रोसी खोला हो। ऊ नाप्सिल हो यो। कुदायो कुदायो नाप्सिलले पुलमाथि होइन, यताबाट डाइभर्जन होला नि त माथि आउने।
बाटै के गर्दै गर्दै हुनु त पर्ने हो। ल साँच्चै हो नि। ल
हो बाटो त त्यो हो,
उयो पुल कटेर ठ्याक्क उयो यो डाँडै डाँडो जाने हो क्या अब हामी।
त्यो थाहा पाएँ मैले।
टाइम बाँकी छ।
अलिकति माथिबाट,
आधा घन्टा मात्रै, 10 किलोमिटर मात्रै हो अब।
अलि माथिबाट डाइभर्जन होला नि त माथि आउन मिल्ने घुमाएर।
टेन्सन लागिरह मलाई, म त कहाँ आइपुगेँ आइपुगेँ भइरहेको क्या।
ल त्यही हो,
जानु त फर्स्ट टाइम अगाडि छ नि, हेरौँ न।
छ बाटो। अब त माथिबाट जाने हो क्या, तलबाट होइन क्या? कहाँबाट जाने माथि भन्छ है, हँसाएको हँसै गर्छ।
आत्तिरहेको
त्यो आत्ति है।
कहाँबाट निस्केको त यो त म त उता हेर्न चाहन्छु।
जाउँ, कताबाट हो?
अब यहाँबाट सिधै हो होइन, स्कुटरको लाइट कम भयो होइन, यसलाई अगाडि पठाउने कि त्यसोमा राख्ने? अगाडि बढाउने। अगाडि अगाडि।
यसै गरी हामी लाग्यौँ दाहिने चढेर मासतिर। तलको खोलाको बाटो चाहिँ सिन्धुलीको तर्फ गइरहेको छ भने हामी चाहिँ एउटा गाउँतर्फ छिरिसकेको छौँ। अँध्यारो रातमा करिब 6 बजेर 5 मिनटको दुरीमा यति अँध्यारो हेर न। हाम्रो ग्रुपमा एउटा स्कुटरको भएको कारणले हाम्रो सबैको रफ्तार चाहिँ स्कुटरको रफ्तार अनुसार हामी गइरहेको छौँ। Aviator, Pulsar 150, Adventure 250, मेरो बाइक भइहाल्यो, वेराज काकाको एक्सपल्स। मैले चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि अफ गरिदिएको छु बाइकको।
यसको लाइटको त के कुरा गर्नु, छर्लङ्ग है, सब क्या दामी देख्यो क्या, क्लिन। यो हेड बालिरहेको छु, यो डिम लाइट पुग्छ, यो हेडलाइट पुगिरहेछ,
पुगाएको।
अझै कति माथि हो?
हजुर
अझै कति
हेर त लाइट
खतरा छ।
ऊ त्यो माथि हो है, त्यही हो,
ऊ त्यो बत्ती बलिरहेको छ नि, होइन त्यही त होइन।
त्यो टपको?
अँ
ओ my God.
त्योभन्दा अझै माथि हो के।
धेरै छैन, हामी कति किलोमिटर आइपुग्यो? ल हुन्छ, यो बाइक कुद्ने त होइन, आवाज चाहिँ यहाँ आएको आएको छ भने।
अहिले चाहिँ हामी अलिक पछाडि नै हिँडिरहेछौँ ग्रुपहरूभन्दा। टक्क हेजर्ड लाइट बाल्दै अँध्यारोमा जुनकिरीलाई पछ्याउँदैछौँ हामी। हाम्रो अगाडि एउटा जुनकिरी छ। किन जुनकिरी भन्नुहुन्छ भने चाकमा बत्ती बलेको बलै छ त्यो बाइकको। टनेल, नाप्सिलको गाउँको टनेल यो। कस्तो कराउँछ मेरो त फ्यान, फ्यान के
10 भन्दा ए फ्यान यसको त अलिक साइलेन्ट रहेछ।
फ्यान के फ्यान त्यसको चल्छ हो
200को ड्युक 200 भन्दा सानो हो बाबा।
हो। आइयो होइन त
रिचको मम्मी घरमा आइपुग्यो।
रिचको को रिच
रिच रिच भने हामीसँग स्केटिङ तपाईँ हुनुहुन्थ्यो, स्केटिङ खेल्न गएको थियो
हो भाले
खतरो हो।
यत्रो छ ल यी आफिन सर्किलले थाहा होइन
कसले काटमार गर्छ त?
फुपू हो।
वकिल पानी तताउँदै गरेर
हजुर।
नमस्ते,
भन्नु नि त, पानी तताउँदै गरेर भन्नु न।
के यसको नाम? खाजा हो कि भात?
यसको नाम बार्बिक्यू।
हिप्नोटाइज भयो क्या? हिप्नोटाइज भएछ
हिप्नोटाइज भयो, चलेन।
ल। हो रहेछ यार,
हल्लाउनु अलिअलि, हल्लाउनु हल्लाउनु, हल्लाउनु टाउको हल्लाउनु, टाउको हल्लाउनु।
हो रहेछ यार। ल
फेरि फेरि
तानिदियो।
हिप्नोटाइज कुखुरालाई।
हिप्नोटाइज।
यसको अन्तिम इच्छा के हो? भन सोध्छु। तेरो अन्तिम इच्छा के हो? तेरो अन्तिम इच्छा के हो?
सारी है मान्नुपर्छ के हो?
ल आइज, महँगो बाइक चढ ल। यसको अन्तिम इच्छा नै बाइक चढ्ने रे, त्यही पनि केटिएम एडभेन्चर 390। ल कि एक्सपल्स पनि चढ्ने हो? एक्सपल्स चढ्ने?
रातो रहेछ, रातै चढ्छ कि?
कुन बाइक मन पर्यो? ल छुर्पी चेयर्स, काकालाई पनि थियो एउटा छुर्पी खाम। कस्तो खालको रहेछ?
रातो रातो भाले, रातो छुर्पी, रातो बाइक।
कुखुरा कुखुरा सबै रातो रातो बाइक, सबै बाइक रातो रातो छ, एउटा स्कुटर बाइक।
एकछिन एकछिन, म माथि आउँछु।
सो हामी अहिले कालिन्चोक के अरे गाउँपालिका हो, कालिन्चोक रोसीको कालिन्चोक भन्ने गाउँमा छौँ।
कालिन्चोक नगरपालिका होइन, गाउँपालिका, रोसी गाउँपालिका।
यहाँमा चाहिँ राति आइपुग्यो, 7 बज्यो अहिले लगभग। यहाँको घरहरू हेर्नु कति साइलेन्ट छ चट्ट। आज म ससुराली पुर्याइदिन्छु भनेर टक्क बाइकमा हालेर किडन्याप हानिदिएको। मम्मीको नि गाली खाइसकेँ मैले। सरी मम्मी, सरी भन्नु थाहा थियो मैले, होइन तिमी नि भन
कस्तो होला, मलाई नि थाहा थिएन मम्मी, हजुरले सरी भन्ने हो। मैले सोधेको अनि मम्मीलाई मैले भन्छ कि मम्मी बाबालाई भन्छ निस्किने बेलामा।
हो र भने जस्तो लागेको थियो।
तपाईँ त फट्टा मान्छे।
कान सुन्नुहुन्न हाम्रो मम्मी बाबाहरू, त्यही भएर हो यस्तो भएको, दुःख भयो। ल भोलि बिहान हामी यो गाउँको टुर गर्छौँ। अहिले हामी के के रमाइलो गर्छौँ सबै देखाउँछौँ। आगो बाल्नुपर्छ होइन त। सो अब यसमा यहाँ आगो बल्दैछ, ट्रान्जेक्सन हेरेर है त आगो बलेको। ल यहाँ सानो छोटो मिठो अन्तवार्ता हुन्छ है, छोटो मिठो है त, यहाँबाट सुरु गर्छु। सो कस्तो भयो त राइड यहाँसम्म?
रमाइलै भयो। सिर्फ यति हो कि अलिकति उज्यालोमै आउनुपर्ने थियो खास, तर ठिकै छ, त्यही पनि रमाइलो भइरहेछ। बाटो अलि राम्ररी देख्न पाइएन, उज्यालोमा अब भोलि फर्किने बेला हेर्नुपर्छ कस्तो हुन्छ बाटो।
पाइएन। हजुरको शुभ नाम नै भनिदिइहाल्नु।
मेरो शुभ नाम शशि लामा, म स्वयम्भूबाट। आज जस नयाँ ग्रुपसँग म आज फर्स्ट टाइम यसरी नाइट आउट आउँदैछु।
खुसी लागेको छ। जे होस् राम ब्रदर हामी सँगै छौँ।
अनि हजुरको पेसा नि भनिदिनु पऱ्यो।
ए पेसा बाई the way म चाहिँ मेरो फिल्ड चाहिँ ट्याटुइङ हो, म ट्याटु गर्छु, त्यही नै हो पेसा मेरो। रेड हान्ने ट्याटु स्वयम्भू। धन्यवाद।
म यहाँ नाम हाल्छु। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ वकिल तामाङ हो।
नामै वकिल तामाङ हो।
वकिलै हजुर। यो न्वारानको हाम्रो यस्तो छ दाइ, हाम्रो यो तामाङ कम्युनिटीको अब बच्चा जन्मिसकेपछि लामाले न्वारन गर्नुहुन्छ। मेरो नाम चाहिँ त्यो लामाले राखिदिनु भएको क्या न्वारनको बेला, सायद वकिलै हुन्छ भनेर राख्नु भएको होला उहाँले पनि। उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
अनि बाई अकुपेसन चाहिँ के छ?
पेसा मेरो लयरिङ हो हजुर।
ल अरे ल, जस्तो नाम त्यस्तै काम।
हजुर हो, त्यही भएर मैले अघि तपाईँले जोडिहाल्नु भयो त्यो कम्युनिटीवाला तामाङको राइट। धेरै धेरै राम्रो भयो, किनभने मेरो जन्मभूमि पनि यहीँ भयो।
रमाउनु भएको
त्यो कारणले गर्दा पनि धेरै पछि आउँदाखेरि यो हाम्रो ठ्याक्कै यो एक्ज्याक्ट चाहिँ माओ डाँडा भन्छ, वासिङगाङ भन्छ तामाङबाट भन्नुपर्दा चाहिँ।
ठाउँको नाम पनि
हस्, धन्यवाद।
मेरो नाम दोर्जे लामा।
कस्तो भयो त राइड?
ए एकदम एकदम रमाइलो भयो। हामी सबैजना दाजुभाइहरू सबजना मिलेर आएको छौँ। आशा गर्दछु, आशा होइन एकदम हुन्छ, मलाई थाहा छ।
यस प्लिज, बिल्कुल बिल्कुल भने म सञ्जीव तामाङ।
उहाँ चाहिँ देखिरहँदा हाम्रो सिङ्गर। हजुरको शुभ नाम के छ भने कस्तो भइरहेछ जोड्ने?
एकदम एकदम रमाइलो भयो आज होइन। अलिअलि खोकी लागिरहेछ, दुई प्याक पनि हानेर आइसक्यो अब होइन, तातिसक्यो अलिकति होइन।
निको हुन्छ आज। Welcome drinks.
Welcome drinks पनि अघि नै यहाँ पाइसक्यो होइन, तात्दैछ बिस्तारै जिउ, अब आगो पनि बालिहाल्यो, रमाइलो हुँदैछ अब। ल यस्तै छ हाम्रो जर्नी है त।
हामी चाहिँ आज नाप्सिलको गाउँमा राम सरहरूले एकदम सरप्राइज दिनुभयो। आज दुईजना कपालहरू आउनुभयो र मलाई थाहा पनि थिएन उहाँहरू आउनुहुन्छ भनेर, हो थाहा थिएन।
गफ
अनि बिच बाटोमा पो राम सरहरू आउने भन्ने कुरा भएपछि खुसी भयो, बिचमा भेट भयो। तुफान कुदाउनु भयो उहाँले, तुफान हामीलाई बिच बाटोमै भेटाउनु भयो। रमाइलो भइरहेछ। नाप्सिल भाइ यहाँ मासुको तयारीहरू गर्दैछ। नाप्सिल भाइको घर यो साह्रै रमाइलो घर, साह्रै रमाइलो ठाउँ, गाउँको भाइब्स एकदम रमाइलो। यहाँको तल घरका काका काकीहरू पनि आएर बसिरहनु भएको छ हामीसँग, हेल्प गरिरहनु भएको छ।
कुखुरा छिराउँदै हुन्छ त्यो देखाइदिइहाल्नु पऱ्यो होइन।
कुखुरा लाइट पुग्दैन होला त्यहाँ है।
Night light.
Thank you.
धन्यवाद काका। सो यहाँ हाम्रो डिनर पाक्दैछ। बाको नाम के हो?
मेरो सर्किमान हो।
सर्किमान। ल यहीँ हो है घर
ओ तल भण्डारी।
भण्डारी। कति वर्ष लाग्नु हो
ए 20-22 वर्ष पनि लाग्यो।
तपाईँ? 22 वर्ष लाग्यो कि 22 सालको हो?
लाग्यो 9 सालको।
9 सालको हो?
हजुर।
ए भर्खर 22 वर्ष। ल अय्यो हँसाउनु भयो बाजेले। कति वर्ष भने 22 वर्ष अरे। अनि 22 सालको हो भने 9 सालको अरे फेरि। बाफ्रे।
हाम्रो भाउजू चाहिँ भित्र चुलो पोस्न, चुलो भकारोहरू सिक्दै हुनुहुन्छ भित्रको आन्टीहरूसँग। एकचोटि त्यो पनि देखाइदिनुहोस् राम सर।
मेरो बुढी कहाँ हरायो भनेको? मेरो बुढी हराइसक्यो। ओहो ल यहाँ पो रमाइलो रहेछ त। आमाहरूको नाम के हो?
हजुर,
नाम भनिदिनु पर्यो
लाज लाग्यो आमा।
हो?
हजुर,
लाज लाग्यो? आमाको नाम मात्रै सोधेँ मैले। के छ आगो ताप्दै मजा आइरहेछ भनेर।
आगो तापेपछि मजा आउँदैन त, तातो हुन्छ होइन आमा?
हो है, तिमीलाई मजा आयो?
अँ पोल्यो मेरो त टोपी नै तातो भयो।
अब हो ल बाहिर आऊ ल। सो अब हामी यहाँ बस्छौँ एकछिन, रमाइलो गर्छौँ, आगो सागो ताप्नु पर्ला है त।
कुखुरा अझै जिउँदैछ हामीले।
जे भने एआई भनिदिन्छ यार।
एआई चाहिँ होइन है यो। मरेको कुखुरा नि कराउँदो रहेछ त। फर्स्ट टाइम दिएँ ल।
पाप कटनी राति आयो गर्यो बुझ्यो होइन, पाप पाप हुनु। तपाईँहरूले त्यस्तो गर्दैन?
गर्दैन।
गर्छ?
आला
मामारी हिंसामा फुले मायाको मुस्कानमा सम्झिदेऊ सम्झिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सम्झिदेऊ यो जोवन हामीलाई, यो जोवन हामीलाई।
साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
औँला डिप गरेर चाख्नुहोस् त नुन, औँला डिप गरेर चाख्नुहोस् न।
तालको माछो कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले। तिम्रो माया छ कसम खाँदिन, तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
Once more.
उड्यो बादल छुनलाई,
काका एकछिन ल।
बसेको रेलै उड्यो,
एकचोटि खाऊ, एकचोटि खाऊ, एकचोटि खाऊ, मेरे खाउले मेरे।
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
हामी जाँदैछौँ गाउँ घुम्न। यहाँबाट हामी जाँदैछौँ तलतिर गाउँ घुम्न प्लस चिया खान। त्यहाँ मिठो लोकल दुध, गाईको दुध हो कि भैँसीको दुध खान जाँदैछौँ। बिहान उठ्यो केटाहरू अझै सुत्दैछन्। आइज आइज आइज, आऊ आऊ यहाँ आऊ आऊ छिटो आऊ। त्यो आउँछ हेर्ने कहाँबाट। यहाँ चाहिँ टनेल जस्तो भएर रहेछ बाटो। हिजो हामी यही बाटो चाहिँ लगेर बाइक तल लगेर राखेको छौँ। नमस्ते नमस्ते।
खायो अनि
घरलाई जाडो भएर हेर न केबाट यो घरलाई जाडो भयो
पानी छिर्छ।
हो।
तपाईँहरूले बुढो हुनुहुन्थ्यो, तपाईँले आइसकेपछि उठ्नु भएको थियो नि, उसको ओरिजिन भयो।
दुध डेरी के यो यस्तो हुँदो खै बेबी घुमाउ त
त्यो के हो त्यो? यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, यहाँ एसिडहरू हुन्छ है, लुगातिर लाग्छ, हाततिर लाग्छ, अलि हेरेर दुधको फ्याट चेक गरेर पैसा आउँछ कि यहाँ चाहिँ। सबै यो गाउँको अब को कसले यहाँ लिएर आउँछ, उनीहरूको दुधहरू लिएर आउँछ।
बिहान नै
बिहानै। अनि फुपूको काम चाहिँ फ्याट हेर्ने, यति फ्याट आयो भनेर लेख्ने, अनि फ्याटको कति रुपियाँ छ त्यो अनुसारले इन्टु गर्ने। जस्तो हामीले म्यारेज खेल्छ नि, हामीले माल हिसाबले पैसा उठ्छ नि हो।
फ्याट चाहिँ कसरी देखाउँछ त्यसमा?
अब त्यहाँ एउटा एसिड हुन्छ, एसिड हाल्ने, दुध हाल्ने, अनि पछि यहाँ छैन रहेछ सबभित्र लाउनु भएको छ क्या।
अनि जोख्ने। बेबी
वाक इन डोर
तिम्रो खुट्टा त खाली छ, सिस्नो बिक्छ अनि
सिस्नु रहेछ।
बेबी आऊ, नजाने किन?
म हिँड्न सक्दिनँ।
यहाँ त गाई छ दुईटा। अब गोरु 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 सिँगे। यो धेरै अगाडि बनेको गुम्बा रहेछ है।
गुम्बा त लुम्बा भएछ भित्र हिँड्न त।
गुम्बा के यो चाहिँ गुम्बा रे यहाँको पहिलाको। आमामा यस्तो छ ल, के दामी दामी मूर्ति रहेछ है बुद्धको। हेर त, यो चाहिँ गुम्बा आइपुग्यो ल।
अब
यो गुम्बाको नाम के हो?
हो के को भन्थ्यो हजुर?
ए के बुझिनँ। How's the view baby? Just look at the mountain. उतापट्टि बिस्तारै आउनु ल। के छ अरे? पाइप छ है। कुखुरा लगाउँ न, एउटा कुखुरा लगाउँ न यहाँबाट घर पाल्ने किनौँ न सानो चल्ला होइन आपसिल?
हुन्छ पाल्ने
घरमा लगेर पाल्ने के?
के हो यसले नै दुध दिन्छ है? यसको पनि दुध खान्छन्?
तर बाख्राले मान्छेले खायो भने डायरिया हुन्छ अरे।
के बाख्राको दुध?
भैँसी, भैँसीको बच्चा नि रहेछ, मैले नदेखेको।
अर्ना बियर। ल
ऊ पछाडि देख्दै नदेखिँदा
ए ल
मोमो,
सिस्नु
कस्तो रिसाएर हेरेकै भैँसीले।
जिस्काउँछ,
तँलाई मोमोको झोल भन्दै होला हामीलाई। बेबी कस्तो लागिरहेछ गाउँमा?
गाउँ जस्तै लागिरहेछ।
त्यो मुभीमा थियो त यस्तै।
ए अँ है, तर त्यसको ओइ घर थियो छुट्टै।
टोक्छ टोक्छ, जाउ जाउ।
ओइ
हनीबी पालेर रहेछ त्यहाँनिर।
यो टच मी not plant हो।
हनीबीलाई यस्तो गऱ्यो भने टोक्छ नि हातमा आएर। परेवाको खोर हेर न।
अँ
वा कहाँ पुग्यो नाप्सिल?
कालिन्चोक,
कालिन्चोक। यो मन्दिरलाई भन्छ भगवती।
कालिन्चोक भगवती। हिउँ मात्रै नपर्ने हो यो कालिन्चोकमा चाहिँ।
कालिन्चोक यता पनि रहेछ। हिउँ पर्दैन, भर्याङहरू बनाएछ। ओ यहाँ त बाघ छ, बाघ।
यत्तिकै डराउँछ।
बिहान बाघ हुन्छ।
त्यही भएर सत्त खाइदियो।
नाटक गरेर नि। कस्तो लाग्दैछ त गाउँ घुम्न?
रमाइलो रमाइलो हुँदैछ नयाँ ठाउँ।
नयाँ ठाउँ,
अब हामी खाजा खान जाँदैछौँ, चिया नास्ता।
चिया नास्ता, नास्ताले बोलायो
नाप्सिलको आनिका
अनि
जाँदैछौँ।
खानुपर्छ गम कि गम। केटाहरू उठेनन् होला है।
केटाहरू उठाएन, 4 बजे सुते अरे,
4 बजे 10 बजे होइन?
10 बजे। अब उठ्ने बेला पनि हामी जाँदाखेरि ठिकै हुन्छ।
अघि यहाँबाट चढ्यो। मिठो रहेछ यार यो।
ए ल ल
गरेपछि मिठो हुन्छ अरे क्या। गर
हजुर,
चिया र बिस्कुट
दुध र बिस्कुट त मैले धेरै पछि खाएको क्या।
मैले नि
अर्कै हुन्छ होला, सानोको याद आयो।
कति भुइँमा खसिरहेको रहेछ।
के
त्यता पनि छ।
चोरी भन्दैछ। नाप्सीले यस्तै थियो होला है। बाबुको नाम के हो? दाँत खै त, खै दाँत
कपाल काटेको भएर चक्लेट हो।
म पनि खाउन।
देऊ न, हामी गाउँको पाहुनालाई नदिने, आफू मात्रै खाने।
खानु पऱ्यो त, मन नभई नभई त हाँसेर दिनुपर्छ।
बिचरा कति ज्ञानी। ओइ हस्की आइज।
बहिनीले चाहिँ नदे भने होला है।
पनि लोप्छ नि, खलकै हुने।
भाग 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 रे, खान्छ नि यिनीहरूले।
बेबी छोडाउनु।
ओहो गुड मर्निङ है।
Good morning, good morning. सम्झीहरू
दोर्जे दोर्जे हो यो।
ऊ त्यहाँ भ्लग
यसको नि
तपाईँहरूले उचालेको छ भने झोल बवाल बवाल भन्यो, उसले झन् बवालै भन्यो।
ल भात खाँदैछौँ। ढिँडो पनि छ, ढिँडो खान आउँदैन।
अब यही धेरै हुन्छ क्या
काका तिनचोटि भएन, नलजाइ थप्नु है।
यति खायो।
So it was a wonderful stay है नाप्सिलको घरमा। लगभग 2 2:30 नै बज्यो, हामी निस्किन लाग्छौँ अब back to Kathmandu, back to city life है। यसरी चाहिँ एउटा नाइट स्केप हान्न चाहिँ मजा आयो। ल आऊ बेबी, तिमीलाई कुरिरहेको सबजना, मेरो बुढी पो छुट्टी चाहिँ भने। ल
यहीँ राख्नु भनेर म सुनिरहेको थिएँ।
राख्ने होइन, छोडिदिने रे, राख्ने पनि होइन।
सात जन्मसम्म।
ओ बुढी काका के भने थाहा छ यसले?
अब 7 जुनीसम्म छोडे छोडे हो रे।
हो त, छोड्ने भए त्यत्रो गर्दै गर्दै त्यही नै गर्छ।
हो गुड।
म त यो जुनीको लागि पो गरेँ त,
सात फेरा
ला
अर्को जुनी त अर्कै। म केटी तिमी केटा, अर्को जुनी है।
कस्तो चेताइदिनुहुन्छ ल भाउजूले।
मैले चेताइहाल्छु नि। के को लाइन हो यो? ल न
एसेम्ब्ली स्कुलबाट
ल, रमाइलो भयो है।
Back back.
एकदम स्कुलबाट टुर आए जस्तै भयो।
फर्किँदैछौँ हामी, अब हामी फर्किँदैछौँ ब्याक टु काठमाडौँ। अब एउटा बाइकको ड्रोन सट चाहिँ हेरौँ न, यहाँ गाउँको त टन्नै हेऱ्यौँ होइन, अब हल्का बाइकको चाहिँ ड्रोन सट एउटा हेर्नुपर्ने हुन्छ तपाईँहरूले। ल नमस्ते, ल बाई बाई, बाई बाई गरिदिनु न। ल पछि फेरि भेटौँला हामी,
Bye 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 bye.
यहाँबाट हालौँ न। सो लागेको हामी कालिन्चोकबाट
कल हान्दै
back to the home, back to home. Night stay गरियो, बार्बिक्यू गरियो, सो मेनी सुन्तला, अर्ग्यानिक सुन्तला टिपेर खाइयो रुखैबाट।
लान चाहिँ पाइएन।
लान चाहिँ पाइएन, त्यति टेस्टी चाहिँ थिएन, तर त्यो रसै सुकिसकेको थियो है। वाउ, नाला गुम्बा 5:30 बजे।
ल
कस्तो भयो राइड?
रमाइलो भयो।
मैले सोधिसक्यो।
रमाइलो भयो, मजा आयो। जिउ दुख्यो भने होइन आज त
खुट्टा दुखिरहेछ, जिउ दुखिरहेछ।
हो?
भोलि बिहान उठ्नु पर्छ।
काकालाई सोध्छु कस्तो भयो राइड? जे हो त्यही भन्नु न, बोल्नै सकेन नि त, के हो?
के गरे, के गर्नु भयो? कस्तो भयो राइड?
अनुहार नदे
राइड रमाइलो भयो। भाउजू थाक्नुभयो, धेरै थाक्नुभयो।
तिमीले हालिदिनु।
म चाहिँ थाकिनँ, टाउको दुखेछ एकदम धेरै। यसले चाहिँ जे पाइ त्यही बाइक चलाउँदो रहेछ यसले। हाइवेमा यस्तो बाइक चलाइले सुनिहाल्नु, यसले चाहिँ राम्रो चलाउँदैछ।
अङ्कल, तपाईँको छोराले त बाइक बिगारिदिनु भयो त पल्सर, कस्तो भयो?
बबाल ब्याकपेन एत्तेरिका दाइ
अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, राइड अर्गनाइज गरेर बोलायो होइन, होमस्टेमा राख्यो, दामी।
बिला नहान्नु न।
कस्तो बिल्ला हो र,
रमाइलो भयो।
रमाइलो भयो।
होमस्टे बनाइनै हुन्छ अब।
हजुरहरूलाई चाहिँ
होमस्टे बढाउन त
हजुरलाई चाहिँ कस्तो भयो ल?
मलाई कति पछि रिफ्रेसमेन्ट राइड पाइयो विथ our colleague होइन, केटाहरूसँग चाहिँ टक्क राइड जाने प्लान त पहिलेदेखि हुन हुन लाग्थ्यो।
थियो फर्मेसनमा हुन्छ
यसपालि पनि उनीहरू गइसकेको थियो, तर म बाटोमा मिसिएर गइहालेँ। रमाइलो भयो। Thanks to नाप्सिल भाइ, अनि उसको गाउँमा मजाले घुमाइदियो होइन। वन्डरफुल स्टे, मिठो मिठो खानेकुराहरू दियो, खाटमा सुतायो हामीलाई, सबैलाई भुइँमा सुताएन, हामीलाई खाटमा सुतायो। त्यही हो, हामीलाई पाहुना जस्तै ट्रिट गर्यो, पाहुनाले गरेको गल्तीहरू सबै माफ गर्यो होइन। किन हाँस्या,
ल,
किन हाँस्या? ल त्यही हाम्रो अर्को हिरो टप्पर भाइ के छ, सब काम गर्यो बिचरा, कालै भएर अरे
ठिक छ एकदम दाइ।
त्यो सबै धुलो हो कि फेस वासले मुख धोएपछि जान्छ।
धुलो गइसक्यो।
फेस वासले मुख धुनुपर्छ।
धेरै धेरै धन्यवाद है त। सो अब यहाँ हाम्रो चाहिँ रातभरि दुईवटा घुर्नी कम्पिटिसन को को थियो खास? घुर्नी कम्पिटिसन यहाँ दुईजना
म होइन,
रातभरि ब्याटल घुर्नी।
म कहाँ घुरेँ? ल घुर्दो रहेछ म।
तपाईँ घुरेको त हेरेकै छ।
हो बबाल भने सही सरको त बबालै हो।
बिहानभरि हो क्या।
मेरो त कानमा चड्कन हालेको भएर दुइटा यसको नाप्सिलको।
बिहान के भयो अरे?
म उहाँहरूभन्दा साइडमा होइन, उहाँको अलि लाउड, उहाँ चाहिँ ठुलो बाघ होइन, ऊ चाहिँ यो डमरू, यो डमरू होइन।
क्युब
बाघको बच्चा
डमरू
हो र?
कस्तो भने निन्द्रा त मेरो खुल्या खुले के त्यति।
घुरे।
ल
कस्तो भयो त राइड? अनि
राइड एकदम थकित छ आज, निन्द्रा पुगेको छैन, एनर्जी एकदम ड्रेन भएको छ, अब गएर सुत्नुपर्छ।
थकित हो? ल मजा आयो। ल के भन्नु छ त हजुरलाई, कस्तो भयो पछाडि बसेर?
एकदम एकदम रमाइलो भयो। चाकको छाला खुलिसक्यो, अब त्यही हो, गाह्रो छ।
फेरि नाप्सिलको राइडिङ कस्तो रहेछ?
खत्तम, एकदम खत्तम।
खत्तम
त्यसरी चलाउनु हुँदैन,
यसो चलाउनु हुँदैन है, आफ्नो ज्यानको लागि चाहिँ काम छैन यस्तो चलाएर, सेफ राइड गर्नुपर्छ।
है, आफ्नो ज्यानको लागि त हो। हेलो। ओ ढुक्क, तिम्रो च्यानलको नाम भनिदेऊ नि त। ल
आले कमिङ सुन।
ल यो हाम्रो यो सब भिडियो समाप्त तिमीले गर ल, तिम्रो भाषामा।
हेलो जम्मान्दा लासो फ्याफुलजी मान्छे बेनान रमाइलो लासी खाजी झोल्ला भ्लग त लाइक सेयर सब्सक्राइब लासी पिनको बेनान द है।
यस्तो गरेर आयो, अब सबै भयो। ल यो।
यो।